आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम कृषि यन्त्रीकरण तथा प्रविधिमा म नारायणी थापाको तर्फबाट। यो कार्यक्रम तपाई नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुनेछ। साथै आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेज तथा हाम्रो वेबसाइट www.krishitelevision.com मा गएर पनि हेर्न सक्नुहुनेछ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि खेती प्रविधिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। दर्शकवृन्द, आज हामी नेपालमै नौलो तर निकै सम्भावना बोकेको क्यामोमीला फूल सम्बन्धी चर्चा गर्नेछौँ। व्यापारिक प्रयोजनका लागि उत्पादन गरिने यस फूल सयपत्रीको प्रजातिमा पर्ने एक वर्षीय झार वर्गको वनस्पति हो। विभिन्न औषधीय गुणले भरिपूर्ण यसको जरा, फल र फूल सबै उपयोगमा आउँदछ। नेपालमा यो प्राकृतिक अवस्थामा नपाइने भएकोले यो आयातित वनस्पति हो र हाल यसको व्यावसायिक खेती गर्न थालिएको छ। अबको प्रस्तुतिमा आउनुहोस् हेरौँ क्यामोमीला फूल खेती प्रविधि सम्बन्धी यो जानकारीमूलक रिपोर्ट। क्यामोमीला 60 देखि 90 सेमी अग्लो हुने सयपत्री फूलको परिवारमा पर्ने एक वर्षीय झार वर्गको वनस्पति हो। यो हाँगादार र सुगन्धित हुन्छ। यसका पातहरू संयुक्त खालका हुन्छन् र पातहरू साह्रै मसिना खण्ड खण्डमा विभाजित हुन्छ। फूलको डाँठ पहेँलो र हरियो रङको र 2 देखि 3 मिटर लामो हुन्छ। यसका फूलहरू पहेँलो हरियो रङका 1 देखि 2 सेन्टिमिटरसम्म व्यास भएका हुन्छन्। हाँगाको टुप्पोमा झुप्पा फुलेको हुन्छ। यसका उपयोगी भागहरू जरा, फल, फूल हुन्। व्यापारिक प्रयोजनमा यसको फूल प्रयोग गरिन्छ। इजिप्ट, ग्रिस, रोम लगायतका देशमा यसको सुकेको फूल धेरै पहिलादेखि विभिन्न रोग निदानको लागि प्रयोग हुँदै आएको छ। यसको फूलमा सूक्ष्म जीवाणुनाशक गुण पाइन्छ। नेपालमा यो प्राकृतिक अवस्थामा नपाइने भएकोले यसको परम्परागत उपयोग गरेको पाइँदैन। क्यामोमीला फूलबाट सुगन्धित तेल निकालिन्छ। तेलको प्रयोग पेट, दाँत र श्वासप्रश्वास समस्यामा लाभदायक मानिन्छ। विभिन्न सौन्दर्य प्रसाधनका वस्तुहरू साबुन, क्रिम, लोसन र सुगन्धित तेल बनाउन यसको प्रयोग भएको पाइन्छ। यसको जरा दिमाग बढाउन, आँखा दुखेमा, टाउको दुखेमा, छाती दुखेमा र लुतोको लागि उपयोगी मानिन्छ। यस फूलको तेलमा 1 देखि 15% एजुलिन, मोयट्रिचिन, टर्पेन हाइड्रोकार्बन, केटानिक अल्कोहल आदि रासायनिक तत्त्वहरू पाइन्छ। क्यामोमीला युरोपको रैथाने बिरुवा हो। युरोप र पश्चिम एसियामा यो प्राकृतिक अवस्थामा पाइन्छ। यो उपोष्ण र समशीतोष्ण प्रदेशीय भूभागमा पाइन्छ। नेपालमा यो प्राकृतिक अवस्थामा नपाइने भएकोले यो आयातित वनस्पति हो र हालै यसको व्यावसायिक रूपमा खेती गर्न थालिएको छ। बाँके, बर्दिया र कैलाली जिल्लामा यसको व्यावसायिक खेती भइरहेको छ। खेतीको लागि राम्रो गुणस्तरको फूल फुल्ने र तेलको मात्रा धेरै भएको क्यामोमिलाको नयाँ जात प्रयोग हुँदै आएको छ। यसको खेतीको लागि घाम प्रशस्त लाग्ने र अम्लीयपन 5 देखि 8 pH भएको जग्गा उपयुक्त हुन्छ। क्यामोमिलाको खेती दुई प्रकारले गर्न सकिन्छ। क्यामोमिलाको खेती नर्सरीमा बेर्ना उत्पादन गरेर र बिउ सिधै खेतमा छरेर दुई प्रकारले गर्न सकिन्छ। नर्सरीमा बेर्ना उत्पादन गरेर क्यामोमिलाको खेती गर्दा निम्न अनुसार गर्नुपर्ने हुन्छ। तराईमा खेती गर्नका लागि असोजदेखि कार्तिकसम्ममा नर्सरी राख्नु पर्दछ। ब्याडमा बिउ छर्नु अघि राम्रोसँग भिज्ने गरी सिँचाइ गर्नु पर्दछ। बिउ अति नै मसिनो हुने भएकोले एक भाग बिउमा 4 भाग बालुवा मिसाई छर्नु पर्दछ। बिउ छरेपछि सकभर माटोले बिउ छोप्नु हुँदैन। बिउ अङ्कुरणको लागि 10 देखि 20 डिग्री सेन्टिग्रेड तापक्रम उपयुक्त मानिन्छ। साधारणतया 15 दिनभित्र बिउहरू उम्रन सुरु गर्छ। नर्सरी राखेको 15 देखि 20 दिनभित्र बेर्नाहरू 4 देखि 6 इन्च अग्ला हुन्छन् र 4 देखि 5 हप्ताको भएपछि खेतमा सार्न योग्य हुन्छ। उक्त अवधिभर आवश्यकता अनुसार सिँचाइ तथा गोडमेल गर्नु पर्दछ। प्रति हेक्टर जग्गामा खेती गर्न 400 देखि 800 ग्राम बिउबाट उत्पादित बेर्नाहरू आवश्यक पर्दछ। बिरुवा सार्दा एक लाइनदेखि अर्को लाइनको दूरी 30 देखि 40 सेमी र एक बिरुवादेखि अर्को बिरुवाको दूरी 10 देखि 15 सेमी राख्नु पर्दछ। बिउ सिधै खेतमा छरेर क्यामोमिलाको खेती गर्दा निम्न अनुसारले गर्नुपर्ने हुन्छ। नर्सरीमा बेर्ना हुर्काएर खेती गर्दा बढी खर्चिलो हुन्छ। त्यसैले कार्तिक मङ्सिर महिनामा जग्गा तयार गरी सिधै बिउ छरेर पनि यसको खेती गर्न सकिन्छ। तराईमा क्यामोमिलाको खेती हिउँदमा गरिने भएकोले आवश्यकता हेरी बेला बेला सिँचाइ दिनुपर्दछ। सिँचाइ गर्दा पानी जम्न दिनु हुँदैन। विशेष गरी फुल लाग्ने बेला प्रशस्त पानी दिनुपर्छ। यसो गर्दा फुलको उत्पादन बढी हुन्छ। एक बालीमा 4 देखि 5 पटक सिँचाइ गर्दा राम्रो हुन्छ। माटोको गुणस्तर हेरी प्रति हेक्टर 15 देखि 20 टन कम्पोस्ट मल राखी जग्गा तयार गर्न उपयुक्त हुन्छ। क्यामोमिला खेती गर्दा आवश्यकता अनुसार 2 देखि 3 पटक गोडमेल गरी झारपात हटाउँदा राम्रो हुन्छ। क्यामोमिला खेतीमा रोग तथा किराको समस्या कमै लाग्छ, तर केही गरी किरा लागेमा साबुन पानीको झोल छरिदिनु उपयुक्त हुन्छ। मङ्सिर महिनामा छरेको बिउबाट उम्रेको बिरुवा माघदेखि चैत महिनासम्म फुल लाग्छ र चैतदेखि वैशाखसम्म बिउ लाग्दछ। फुलहरू एकनासले फुलेपछि बाली सङ्कलन गर्न सकिन्छ। फुल सुगन्धित तेल उत्पादन गर्नको लागि प्रयोग गरिने भएकोले राम्रो आकारको मात्र फुल सङ्कलन गर्नु पर्दछ। फुल मात्र सङ्कलन गर्दा लागत खर्च बढ्न सक्छ, त्यसैले डाँठ काटेर बाली सङ्कलन गर्दा समयको बचत हुन्छ। पहिलो बाली सङ्कलन गरेको 15 देखि 20 दिनमा अर्को बाली तयार हुन्छ र त्यसको केही दिनपछि तेस्रो बाली तयार हुन्छ। यसको ताजा फुल उत्पादन प्रति रोपनी 300 केजी र सुक्खा उत्पादन प्रति रोपनी 50 देखि 75 केजीसम्म हुन्छ। यदि बिउ उत्पादनको लागि खेती गरिएको हो भने खेतमै फुल पाक्न दिनु पर्दछ। सङ्कलित ताजा फुलमा 60 देखि 85% चिसोपन हुने हुनाले छहारीमा सुकाउनु आवश्यक हुन्छ। फुललाई छहारीमा 2 देखि 3 दिनसम्म ओइलाउन दिनु पर्दछ। यसको फुल निकाली तेल निकालिन्छ। क्यामोमिलाको तेलको माग उच्च छ। यसको बजार मूल्य प्रति केजी हाल 40,000 रहेको छ। जडीबुटी प्रशोधन कम्पनी लिमिटेड काठमाडौं र व्यवसायी तेलको लागि घर दैलोमै आउँदछन्, त्यसैले यसको बजार व्यापक छ। दर्शकबिन, आज हामीले नेपालमा नौलो तर निकै सम्भावना बोकेको क्यामोमिला फुलको खेती प्रविधि सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। यहाँहरूलाई आजको कृषि यान्त्रिकरण तथा प्रविधि कार्यक्रम कस्तो लाग्यो? हामीलाई 015530 200मा फोन गरेर अथवा हाम्रो फेसबुक पेज र लिङ्कमा गएर कमेन्ट तथा म्यासेज गरेर सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब तथा हाम्रो भिडियोहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। आजको भने समय सकिसकेको हुनाले भोलि फेरि कृषिमा भित्रेका नयाँ नयाँ औजारदेखि कृषि प्रविधिका बारेमा जानकारी लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।